हामीले एक्सपेक्ट त गरेको थिएनौँ यो स्पेसली 2-1 विन। तर ओल्ड ट्राफर्डमा चाहिँ स्ट्याट्स अनुसार 2013देखि चेल्सीले ओल्ड ट्राफर्डमा चाहिँ म्यान्चेस्टर युनाइटेडलाई हराएको छैन रहेछ। त अब त्यहाँ लकले फेभर गर्यो कि म्यान्चेस्टर युनाइटेड त्यो दिन साँच्ची नै they were performing better? What do you think?
They were performing better. उनीहरू मैदानमा सिटी बजेदेखिको एटिट्युड नै त्यो कमेन्टेटर र एनालाइसिस गर्नेहरूले भन्दै थियो, we thought चेल्सीको चाहिँ के अरे पोजेसन धेरै हुन्छ भने त्यहाँ म्यान युनाइटेडको धेरै भइरहेको थियो कि। भनेपछि तिनीहरू त्यो अस्तिदेखि आमोरिमले झुर गर्यो भनेर गाली खाइरहेको छ प्लेयरहरूको, के त्यो कहिले काहीँ हुन्छ नि त, अब देखाइदिने हो यार भन्ने टाइपकोमा थियो कि। अनि they did actually control the game and I like the fact कि ह्यारी केन वाज स्टार्टिङ। मलाई ह्यारी केनले स्टार्ट गरेको मनपर्छ कि ह्यारी केन वाज स्टार्टिङ। त्यो यो भन्ने एउटा कपाल यस्तो सरी, ह्यारी केन,
ह्यारी केन?
म
ह्यारी मगुवायर।
मगुवायर।
ह्यारी केन।
म त जर्मनी पुगेँ दादा एकैछिन।
सो ह्यारी मगुवायर होइन, सरी, सो ह्यारी मगुवायर वाज स्टार्टिङ। त्यो योरो कि योरो तोरो भन्नेलाई चाहिँ बेन्चमा राखेको। सो मलाई डेलिट पनि मनपर्ने प्लेयर हो होइन, ऊ बिस्तारै अझै बेस्ट अफ डेलिट आउँदैछ। अनि लुक स छ, मगुवायर छ, डिलिट छ, त्यो कारणले गर्दाखेरि उनीहरू स्टेबल ब्याकलाइन पनि थियो र कासेमेरोले एउटाले तनाव गरिदियो। त्यतिको ठुलो एक्सपिरियन्स प्लेयरले जब 11-10 हुँदा त्यस्तो डोमिनेन्स भइसकेको थियो होइन युनाइटेड, त्यसले जरुरी नै छैन क्या। फर्स्ट येलो कार्ड पाएको छ, अपोनेन्टको हाफको सेन्टरभन्दा उनीहरूको हाफमा गएर फाउल हान्यो, त्यहाँ गएर फाउल हान्छ कसैले येलो कार्ड, सेकेन्ड येलो मान्छे तान्यो, जब कि आफू त्यहाँ के भन्नु टोटल डोमिनेन्टमा।
बुक भइसक्यो।
त्यसपछि अन्त गेम इक्वल भयो, इन्ट्रेस्टिङ पनि भयो होइन। तर त्यो यो गेमको टकिङ पोइन्ट त as soon as Chelsea was down one man, त्यो सब्सटिट्युसनहरू हुन थाल्यो नि त्यहाँनिर। के के भयो भयो क्या त्यहाँ त क्या एकैचोटि।
तिनवटा सब्सटिट्युसन, त्यो पनि I think 21-25 मिनट्सकै उसमा 15 मिनट्समा रहेछ।
है।
दाइले अघि भने जस्तो एउटा कस्तो हुँदो रहेछ भने।